निकिसाको साथी आयो।
फेरि यो टम एन्ड जेरीलाई।
कहाँबाट निकिसाको जोडी दियो? मन त भइहाल्छ नि हौ। मान्छे भने कि गोरो राम्रो हुन्छ कि धनी राम्रो हुन्छ। दुनियाँले पट्याउँछ, झ्याउ हुन्छ कि। एकजनासँग लोयर हो कि।
कुन त अदालतको?
मेरो बहिनीलाई बोलाएर आइदेऊ त छिटो डोनीलाई। खै डोनी?
डोनी।
आछि, यही हो र डोनी?
हो नि, हो नि।
हो र मामा?
हो नि।
आम्मा।
को जस्तो लागेर हो? मान्छे नि बिहे।
कङ्ग्रेचुलेसन।
आँखा पस्नु हुँदैन कि चाहे जेसुकै भन। तिमीका तिमी यार।
भयो, भयो।
यार।
भयो क्या अब उसलाई दिन।
एकदम रिस उठ्छन् के?
धारिलो तीरले लगायो निशाना छुट्टियो पिरती। Hello, namaste everyone. It's me here, Ansol, also known as Dona Thapa, aka Chocolatey Boy. Welcome back to my another daily vlog with Chocolatey family. Yeah. आज एकदम स्पेसल दिन छ, किनभने हामी आज धारिलो तीर सङ्घको 1 मिलियनमा प्रवेश गरिसकेको छौँ, 1 मिलियन प्लसमा। सो आज हामी त्यसको लागि पनि एकदम एक्साइटेड छौँ चकोलेटी फ्यामिली। अनि आज हामी केक पनि काट्दैछौँ, इन्जोय गर्दैछौँ, रमाइलो गर्दैछौँ। सो 1 मिलियनसम्म पुर्याइदिनु हुने हाम्रो श्रोता दर्शक वृन्दहरूलाई सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अझै धेरै मायाको अपेक्षा पनि बोकेको छु। यो मोमेन्टमलाई अझै कायम राख्नुहोला, अझै यसरी नै धारिलो तीरलाई माया गरिदिनु होला भन्न चाहन्छु। र त्यही हो, अब आज हामी फेरि चकोलेटी फ्यामिली सँगै मनाउँछौँ र को को हुनुहुन्छ सबैलाई क्रमशः स्वागत गर्छौँ। र म अहिले यहाँ देख्दैछु एकजना मेरो डोनी, माल डोनी, अल्बर्टोनीले पुरा मेकअप गरिरहेको छ। अब म मेकअप कसरी गरिरहेको छु त्यो देखाउँछु। ल, भिडियो फ्लोमा हेरेर साथ दिनु होला। हस् त, let's go. Hello. आमामामा, त आज त मेकअप। कुन हो यो पाउडर? कुन पाउडर हो यो? खै हेरौँ। बाबा, पोन्ड्सको।
केटा जस्तो मात्र बन्ने हो, केटी जस्तो बन, म लगाइदिन्छु भनेको आफै लगाउँछु अरे के।
ए।
केटीको ड्रेस लगाइदिएको, त्यो पाउडर अलिअलि लगाइदिन्छु भनेको।
यो मम्मीले दिएको हो यो?
दिएको होइन, लगाइदिन्छु भनेको मानेन, आफै लगायो।
आफै लगाएको है?
यत्रो मोटो शरीरलाई नि त्यही मिल्छ, नानी जस्तो यत्रो सानो कम्मर भएकोलाई पनि यही मिल्छ।
बाबा।
मेरो शरीर के रहेछ हौ?
हँ?
यसलाई फोक्से मासु भन्छ अरे कि।
फोक्से मासु हो।
मोटो देख्दाखेरि मोटो देख्ने फेरि त्यही लुगा मलाई fit and fine.
Fit and fine. ल हेर, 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 आज त गोरी देख्यो त कालीलाई त। अँ, पाउडर।
कुन चाहिँ काली हेर।
काली मेरो दिलवाली।
काली त हो नि।
काली छैन हौ, त्यसै भनेको।
हँ?
ए, जोक गरेको के।
काली काली दिलवाली हो नि त।
होइन, काली छैनन्।
काली छैन।
यस्तोलाई भन्दैनन्।
हो र?
यो यिनी गाउँ गोरो छन्।
गाउँ गोरो छन्। ल हेरौँ त खै। मेकअप गर्न त जाने रहेछ, म त जाने छैन होला भनेको।
यो त के हो, के हो नि यो त?
निकिसाले सिकाएको अरे।
वंशाहरू नानी, तिमी पनि मेरो वंशाहरूमा छौ। साँच्चै छ त, हाम्रो बाबाहरूको यस्तो थियो, यस्तै छ नि मेरो पनि, हेर न।
यो तालै ताला निस्क्यो।
ए, ताला, त्यो ताला भनेको के रहेछ नानी? ए, यस्तो उमेरको खेल हो नानी यो। उमेर हुँदासम्म साफ साफ भएको, पछि यो आफै ठिक भइहाल्छ।
आफै ठिक।
के नडली पठाउने फेरि।
ल, ल।
डोना दाइलाई यही एजमा कसले के डल भन्दो रहेछ, के डल भन्दा अहिले कति उमेरभन्दा कहाँ पारी गइसक्यो, फेस भइसक्यो।
हो।
त्यस्तो नगर नि फेरि, आफै ठिक भइहाल्छ।
ल।
उमेरको खेल हो यो।
आज राम्री देखेछ। के को लागि हो यति राम्रो भएको? हँ?
के को लागि भन न, बुहारीको लागि, बहिनीको लागि।
के को लागि? के को लागि हो यति राम्रो भएको?
बहिनीको लागि।
अब खै के भन्ने, हेरौँ न के हुन्छ।
हो? अनि ट्याक्कै कति बजे उठेको रे आज? 11 बजे?
होला।
11 बजे डाइरेक्ट उठ्ने, भात खाने, सुत्ने?
होइन, 5 बजे उठेँ।
1 बजे उठ्नु।
5 बजे त कहाँ सम्झिने होला।
चोला नै होला।
घरमा चाहिँ कति बजे उठ्छ अरे?
5 बजे नै है।
भिडियो बनाउनलाई 5 बजे उठ्यो, यसो अलिअलि गरे जस्तो गऱ्यो, अनि फेरि सुत्ने होइन त? यहाँ त अनि 11 नउठाउनुसम्म त अझै उठ्दैन त।
किन? ममको काखमासम्म हुँदासम्म त त्यही त हो नि। पछि त ममलाई, ममको साथ छोडिसकेपछि अब त्यो दिन आउला नआउला, होइन? मम्मीको साथमा हुँदै हो यो गर्ने त।
हो?
पछि बिहे गरेर जब जान्छन् नि, त्यसपछि त आमामा फेरि।
गाह्रोको समय आइहाल्छ नि।
गाह्रोको समय भन्दा पनि नानी के आउँछ तिमीले भनेको?
के आउँछ?
मम्मीलाई छोडेर बिहे गरेर गइसकेपछि कस्तो उस आउँछ?
अहिले पो 11 बजे उठेर डाइरेक्ट खाना खान्छ।
दुःख भोग्न आउँछ नि अब।
हो?
बिहे भएपछि।
अनि त्यही भएर अहिले रिल्याक्स चिल्याक्स गरेको?
होइन।
होला। अनि अघि
मोबाइल जिम्मेवारीले।
मैले अघि किन हो त नि, के अरे, 11 बजे उठ्ने, डाइरेक्ट भात खाने भनेको त म अहिले भ्याकेसनमा छु अरे, विकेन्डमा पुरा घुमिरहेछु, इन्जोय गरिरहेछु, त्यही भएर 11 बजे डाइरेक्ट उठ्ने, भात खाने, रातभरि नसुत्ने, बोयफ्रेन्डहरूसँग कुरा गर्ने अरे।
बोयफ्रेन्ड त छैन।
को छ गर्लफ्रेन्ड?
छैन गर्लफ्रेन्ड नि।
के अरे, भोलि बिहे गरेर गइसकेपछि दाइले र मम्मीले उठाएर, उठाउनु भन्दा पनि आफ्नो जिम्मेवारीले गर्दाखेरि यिनलाई आफै उठ्छिन् कि फेरि।
हो।
जिम्मेवारीले बिहे गरेर गइसकेपछि, हो कि नै नानी?
जिम्मेवारीले उठ्छिन् नि फेरि, गाह्रो पर्छ नि।
उठ्नुपर्छ।
ए, छोटेलाई पनि यहाँ देख्न सक्नुहुन्छ। Welcome back छोटे।
Thank you.
के हेर्दैछस् छोटे?
आज यहाँ हेर्दैछु, निकिसाको साथी आयो।
फेरि यो टम एन्ड जेरीलाई।
कहाँबाट निकिसाको जोडी देख्नु?
मेकअप गरेर आएछ पुरै, ट्याक्कै देख्छु है म त।
हो र?
जुट्टी पनि हो रे साँच्चैको, तर अनि उसले सिकाएछ कि उसलाई मेकअप गर्ने यसरी गर्नुपर्छ भनेर। ऊ हेर्नु त थाहा भइहाल्छ नि।
तिमीले रेलमा निकिसालाई देखेको छ?
हँ?
रेलमा निकिसालाई देखेको छ?
देखिरहेको छु त।
झरो फेरि।
रमाइलो भन्न खोजेको उसको साथी हो नि त।
त्यहाँ हेर्न कति गोरी देखेछ।
झगडा गर, भोलि फेरि यही याद।
कहाँबाट साथी? कुन लेभलले साथी?
के अरे?
कुन लेभलले साथी दियो?
तिम्रो? गराउँथ्यो है दुईजना, पुरै हात छोड्दै हिँड्दै मेरो।
होइन, यत्तिकै कहिले काहीँ पो।
त्यही त भनेको अब।
साथी नि हो।
साथीलाई साथी नबनाएर।
गएँ र 35 वटा पेट गरेको लागि।
बाबा, आज हेर्न त्यहाँ कालीबाट सिधै गोरीमा प्रवेश गरेको छ। छोरी नै जस्तो देखेछ है ममा।
अलिअलि उस गरिदियो भने, किनकि यो बेला यो उमेरमा त तर त्यस्तो मेकअप गर्नु त पर्दैन। एकदम आफू राम्री नै हुन्छ, तर पनि अलिकति त्यस्तो गर्ने बित्तिकै हेर न।
है? हो, त्यही त, हेर नि त्यहाँ स्टाइल।
चाची, ममको।
आमामा, सानो गोरी देखेको छैन यार, हिजोसम्म अलकत्रा लिपे जस्तो थियो।
कालो, यता गोरो देखिया होला। तल त नदेखाउने।
हामी उहिले जस्तो कहाँ हुन्छ र नानी?
तल देखायो भने त बर्बाद होला नि त फेरि, रङै फरक छ। रङै फरक छ है केटा। तल नदेखाउने अरे खुट्टा।
पेन्ताको।
अस्ति हाम्रो दाइ आएको थियो खेल्न।
को? फ्लोरा दाइ? फ्लोरा दाइको बहिनी त हो नि।
त्यही भएर त ऊ हेर्दा डर लाग्यो।
देखा होला नि। बेइज्जती नहुने।
ल उता हामीले पछाडि देख्न सक्नुहुन्छ ड्याडलाई। ड्याडलाई पनि वेलकम गरौँ न त आज भ्लगमा। के छ ड्याड हालखबर?
के छ अब? 2 बजे उठ्यो, अनि त्यसपछि फेरि अहिले नास्ता खाएर फेरि सुत्यो। अनि फेरि ऊ तिमीहरूले उठायो, अब त्यही त हो।
अनि आज त फ्रेस देख्छ त।
फ्रेस, दुई गिलास मात्रै खाएको।
ए, अनि यो त ओभर छ त सर्ट।
सर्ट यो
छोटेले किनिदिएको भन्दै थियो अघि।
कहाँ यसले किन्ने?
होइन?
म आफै किनेको नि।
ए।
कहाँ यसले किनिदिने? यसले त रुमाल त किन्दै छैन अब।
ए।
किनिदिन्छन् बारे, सबैले किनिदिएको छ।
यसले कहाँ किन्दैछ हौ?
ए, किन्दै छैन अहिले?
किने छैनस्, किने छैनस्, गफ नान।
ल, बाउलाई एकचोटि राम्रोसँग सोध्नु ल।
कहिले किनिस् त नि, ल भन्न त।
सोध्नु न आफै, त्यो बताउनु छ।
ल, किन्दै थियो यसले।
दोकानमा चाहिँ किन्न गएको, पैसा चाहिँ मैले दिएको।
ए।
ल्याइदिएको छन् हौ, किनिदिएको छन् कति
होइन, त्यो त अब यस्तो हो, अब यो दिएपछि त बिर्सिने बानी छ है।
के किन्दैछ ल भन्न त अहिलेसम्म?
तिम्रो ममलाई बिर्सिनुहुन्छ भनेपछि आफै सोच न।
ममलाई त बिर्सिनुहुन्छ बेला बेलामा, को भन्नुहुन्छ अनि त्यस्तो छ, पहिलेको कुरा त झन् के हो के हो नि।
बा, सर्ट प्यान्ट सब किनिदिएको अरे, गफ हान्नुहुन्छ?
ला तेरे
नाम हमने किया है जीवन अपना सारा सनम, हो जीवन अपना सारा सनम।
तिमी को हो?
को अरे?
खै होसमा
हँ?
मेरो बुढी पो रहेछ।
आउनुहोस्, चिन्ने कोसिस गर्नुहोस्, होसमा आउनुहोस् भन्नु पऱ्यो मैले।
के हो र मान्छे पनि अडी बसेर पछाडि भएको मान्छेलाई हानिदिने यस्तो कस्तो दुख्यो र।
अनि बाबाको भए एक्टिङ दिएन हौ।
अनि देखेर हेरिरहेको थिएँ पक्का भनेर, अनि हेर्छ कि भनेर होला नि, हेरिरहेको थिएँ अनि।
यिनी त मेरो डायमन्ड डार्लिङ पो रहेछ त्यहाँ पछाडि।
ए डायमन्डै हो।
मेरो डायमन्ड डार्लिङ पो रहेछ।
यो चिन्दैन भन्ने त तिमीहरूले त्यसै भनेको, त्यो मलाई त जस्तो अँध्यारोमा पनि जहाँ पनि जस्तो कति कति कोस पर पनि चिन्नुहुन्छ बारे। सबलाई बिर्स्यो भने
ए चिन्नुहुन्छ?
त्यो त त्यसै भनेको नि, चिनिहाल्छ।
त्यो पछाडि कि भाइ त्यो मैला फाल्नलाई सक्छु पारेको छ।
उसको उसको सबै हरकतले,
अँ
मुभमेन्टले, कसरी हिँड्छ ऊ, कसरी बोल्छ, त्यो सबै मलाई थाहा लागिहाल्छ नि।
अँ
तँलाई यसरी नै मलाई त बरु अनि
ए यत्तिको हुनु पऱ्यो क्या माया, तिम्रो जस्तो होइन नि निकिसा र तिम्रो जस्तो माया होइन नि।
स्मेल अनि स्मेल पनि हुन्छ।
चुप लाग्नु मलाई निकिसा हर्ष नडराउनु।
एउटा कुरा के नभन न बहिनीलाई, एउटा कुरा भन्छु, बाबाले भन्नुहुन्छ के अरे मेरो हरकत, मेरो स्मेल, मेरो अब के ले अरे मेरो यो मुभमेन्टले चिन्नु, उहाँले मात्र मलाई चिन्नुहुन्छ होइन।
मुभमेन्ट।
तपाईँको हरकत, तपाईँको मुभमेन्ट, तपाईँको स्मेलले त सबै पब्लिकले चिन्नुहुन्छ झन्। मैले मात्र चिन्नु पाउनु पर्ने नि त, तपाईँले जस्तै मलाई मात्र अधिकार हुनुपर्ने त्यो पर्सनल होइन, व्यक्तिगत, तर सबैलाई दिनुभयो त्यो स्मेलहरू त।
सबैलाई दिनुभयो त्यो स्मेल हो।
नै त्यो
कुरो के एउटा सरी
एउटा त्यो उयो मेरो अलिकता खुट्टाको मुभमेन्टले गर्दाखेरि मान्छेले अलिकता त्यस्तै सोचेको होला, तर
अँ
खुट्टाको मुभमेन्टले सलाई स्मेल पनि निकालिदिने रहेछ।
त्यस्तो होइन। हँ?
खुट्टाको मुभमेन्टले गर्दा सलाई यहाँबाट किन स्मेल निकालिदिएको, कस्तो खालको उस रहेछ कि रोग रहेछ, डिजिज। मुखमा पनि स्मेल दिइहाल्छ को।
अँ
त्यही उहाँको हिँड्ने स्टाइल, हरकत, मलाई चिन्छु भन्नुहुन्छ नि, हो उहाँले जस्तै मलाई एक्लैले चिन्न पाउनु पर्ने कि मैले पनि के गर्नु।
धेरै नसिकाएर छोड।
आफू गोरो भयो भनेर होला नि अरू सिकाउँछ।
होइन, जे होस् तेरो बहिनीलाई पनि मन त रहेछ के त्यो त जस्तो गोरे हुन यस्तो मन रहेछ कि भन्ने थाहा भयो कि।
गुरुले
मन त भइहाल्छ नि हौ। मान्छे भने कि गोरो राम्रो हुन्छ कि धनी राम्रो हुन्छ।
होइन कि कालो हुन्छ कि गोरो हुन्छ मान्छे भएपछि त्यो कालो गोरोले केही फरक पार्दैन के,
यसरी देखाउ न हात यसरी।
के भनेको सुन्न त्यहाँ, कि धनी राम्रो हुन्छ अरे कि गोरो राम्रो हुन्छ, के भनेको त्यो?
मन सेतो हुनुपर्छ।
धनी कसरी राम्रो हुन्छ?
केटाले पट्याउने भए केटीहरू कि गोरो हुनु पर्यो कि धनी हुनु पर्यो।
ए
धनी गरिब भन्दा मन सेतो हुनुपर्छ के।
त्यसमै एउटा उयो सुनाइदिन्छु म।
अँ अँ ल
काली काली हिसी परेकी, हेर न कस्तो आँखा तर्की, रिसले हो कि खुसीले बुझ्नै सकिन मैले।
अँ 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 कुन गीत हो यो?
अनि
काली काली भएर हो?
काली काली यिनी म काली छु भने नि त गोरी हुन मन लाग्यो अरे, तर काली काली पनि कति हिस्सी परेकै हुन्छ नि त।
अँ अँ हो
अनि काली भयो भने
काली त झन् भगवान्को साली नानी, त्यो सेतो के अरे सेतोमा त सबको झ्याप्प नजर जान्छ, सबले के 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 बनाइसकेको हुन्छ अरे कि सोचेर के, तर त्यो कालीलाई बनाउनु अरे, त्यही भनेर त्यो के अरे काली चाहिँ के अरे त्यही के मैले भने नि
काली, त्यही त। तिमीलाई यो जस्तो हुन मन छ गोरे?
ठिकै हो, कालो नि होइन गोरो होइन, ठिक हो।
भनेपछि यो मन पर्दैन, यो यस्तो राम्रो छैन यो।
मन त पर्छ त्यति साह्रो अर्कै रूपले होइन।
काली गोरो होइन, मन सेतो
त्यही त दाईको रूपले यो ह्यान्डसम लाग्छ। ह्यान्डसम छ र यो?
होला।
ला
मनमा ढुङ्गा राखिराखेको के त भन्न मन लाग्छ फेरि होइन यो सुर्किन्छ।
राम्रो लागिहाल्छ नि,
त्यही त भन्न नसकेको र ह्यान्डसम छ भनेर है, किन नसकेको?
बोके त भन्नुपर्छ राम्रै छ।
दुनियाँले पट्याउँछ झ्याउ हुन्छ कि एकजनासँग लोयर हो कि।
कुन त अदालतको लोयर,
सही तरिकाले दुनियाँले मन पराएको राम्रो हुन्छ के एकदम, तर सही एउटा
होइन
लोयर हो अरे माया तँलाई अहिले मैले हेरेँ दिन्छु नि फेरि, बहिनीले भनिसकेको थियो लोयर।
पोजिटिभ हिसाबले। लोयर तलको लोयर र अप्पर
हँ?
अदालतको लोयर,
के हो भन्नु लाग्थ्यो कि बिर्स्यो।
लोयर हुनु पर्थ्यो भन न।
सम्झ्यो सम्झ्यो
कस्तो माइन्डमै आइरहेको थियो, अहिले त हराएँ हराएँ।
माइन्डमै आएन रे कान्छीको।
हरायो। 64% मान्छेले च्यानल सब्सक्राइब नगरी भिडियो हेरिरहनु भएको छ।
हो नि, चाहिँ के भन्न चाहन्छु भने, हेरेर मात्रै भ्यू बढाउने होइन, लाइक पनि हान्ने, सब्सक्राइब पनि हान्ने। ए, यो आउँछ जान्छ भनेर त्यो हेरेर जाने होइन कि, सब्सक्राइब पनि हानिदिने के।
1 मिलियन पुऱ्याउनु पऱ्यो नि सब्सक्राइबर, गोल्डन प्ले बटन हान्नु पऱ्यो नि।
ओ, त्यही हो।
Golden play button.
आज चाहिँ हामीले के गर्न लागेको छ भनेर चाहिँ दादाको धारिलो तिरले त्यो धारिलो तिरले त्यो गीत चाहिँ, म्युजिक भिडियो चाहिँ 1 मिलियन पुगेको छ।
धारिलो।
त्यसको खुसियालीमा यसो केक काटौँ कि भनेर।
ए।
फ्यामिलीहरू मिटिङमा छु।
त्यही भएर तिमी राम्री भएको।
चेलीको हातबाट काट्नुपर्छ पहिला।
चेलीलाई कटाउन त, 1 मिलियनबाट 2 मिलियन पुग्छ कि? केटीले काट्ला जस्तो छ आज धारिलो तिरको। होइन?
चेलीले चाहिँ काट्नुपर्छ, कन्या केटीले।
कन्या केटी नै हो त?
एकदम।
हो, बिहान भएको छैन, अनि कन्या हुन्छ।
अनि
उद्यान त छ कन्या नै।
तर त्यो त पहिलेदेखि चलिआएको चलन हो, कहाँ कन्या केटाले काट्छ र? केटीले हो नि त।
ल, आज केटीले नै काट्छ आज, कन्या केटीले है। त्यही भएर आज राम्री पनि भएर आएको जस्तो लाग्यो, गोरी भएर मेकअप सेकअप भएर।
कन्या।
तल गएर आउनु पर्यो।
हाँ?
फेरि उसको फेरि अब
तल जानु पर्यो? के जुस खान?
फेरि ड्रप लिने बेला।
मेरो उयो के अरे, त्यहाँ छ के, हल्का छोडेर आएको।
के छ?
हँ?
Lemon juice?
Lemon organic हो त्यो।
ए।
अर्ग्यानिक जुस छ मेरो। त्यो हल्का खाएपछि बल्ल फेरि म जोइन गर्छु।
फेरि इनर्जी आउँछ।
अनि जुन हाम्रो भ्युवर्सहरू छ, होइन, हाम्रो युट्युबमा जसले यो सब्सक्राइब, जस्तो अघि भने नि, त्यो सब्सक्राइब गर्नुभएको छैन।
सब्सक्राइब।
अनि त्यो एउटा बटन क्लिक गर्ने त हो, त्यो गरिदिनुहोस्। तपाईँहरूलाई झन् हामीले राम्रो राम्रो भ्लगहरू बनाउँदै देखाउने प्रयास गर्छौँ, होइन? जब हामी फ्यामिली गेट टुगेदर त्यस्तै भएकोहरूमा।
नाक नफुलाउनु न।
यसरी भन्नु पर्यो नि त छोरीले, अघि के भनेको छोरीले?
मैले त्यही त भनेको नि, अनि सब्सक्राइब हानिदिनु ल जाऊ, एउटा औँलाले टिक्क गर्नु के
यो त अब मान्छेले त कति भिख मागेको सब्सक्राइबको लागि भन्छ। अब त हामी त भिखै मागे जस्तो गऱ्यौँ।
अब भिख मागेको होइन, छ्या जाऊ।
खाए खा, नखाए घिच बनायौ तिमीहरूले। यो त्यो भनेको मनैदेखि आउनुपर्छ के। तिमीहरू जबरजस्ती यहाँ तिमीहरूलाई जति नै भन्छौ नि भने पनि त्यो हुनेवाला छैन नि। फेरि आफ्नो मन ज्ञानले भन्नुपर्छ, आफ्नो मनैदेखि आउनुपर्छ हरेक कुरा के। यस्तो हो कि बाबु, कतिलाई भिडियो मात्र हेर्नु मन लाग्छ, कतिलाई सब्सक्राइब गरेर पनि हेर्न भ्याउनुहुन्न, होइन? मनपर्ने जोडिँदै जानुहुन्छ, मन नपर्ने फोडिँदै जानुहुन्छ भन्ने चाहिँ एउटा उखान पनि थियो। अब त्यो जबरजस्ती चाहिँ गर्नु मिल्दैन, गरे पनि गर्नुहुन्न नगर्नेले तिम्रो, होइन? तिमीलाई नगर भन्नेले पनि चाहनेले गर्नुहुन्छ कि यदि मनपर्छ भने।
हो,
मनपर्छ भने गर्नुहुन्छ, म त त्यो भन्छु फेरि। होइन?
यस, हो, बुझ्यौ नानी? तिमी खालि डुबेर बस्ने मात्रै होइन, उस निकिसाको यादमा। हेर, खुसी भएको। कति खुसी भएको र?
निकिसा पनि त आफ्नो ठाउँमा निकिसा जल्दो बल्दो एउटा
होइन, उनी के यादमा खालि डुब्छन्, त्यही भएर मैले भनेको।
त्यस्तो होइन हौ।
के हो त?
के हो, के हो, घाम तापिरहेको।
सब्सक्राइबरको विषयमा चाहिँ मैले यत्तिकै है, जस्ट फनको लागि भनेको हो खास। है, म चाहिँ हिजो च्यानल चेक गर्दै थिएँ कि ड्यासबोर्ड, अलिक सक भयो कि 64% मान्छे नन सब्सक्राइबरहरूले चाहिँ हेरिरहनु भयो रहेछ, तर सब्सक्राइब गर्दैमा चाहिँ अब केही हुँदैन जस्तो लागेर चाहिँ मैले उनीहरूलाई चाहिँ सेयर गरेको, म नै आफै सक भएँ क्या। अनि त्यही हो, या ड्रिम त मैले भनिहालेँ नि त, सबैलाई silver play button, golden play button हाँक्दै जाउँ, सब्सक्राइब बढाउँदै जाउँ, दुःख गर्दै अनुसार भन्ने त लाग्छ नि त। सो होइन, कतिलाई थाहा नभएर पनि हुनसक्छ सब्सक्राइब बटन किन थिच्ने आइरहेछ भन्ने कुराहरू, तर त्यो थिचेर बेल नोटिफिकेसन अन गर्नुभयो भने चाहिँ सधैँ तपाईँहरूले आफैले नै देख्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ भनेर पनि हो। सो त्यो त आफ्नो आफ्नो इच्छा हो, मैले चाहिँ यत्तिकै आफूलाई लागेको कुरा सेयर गरेको मात्रै हो। सो यस्तो केही नसोच्नु होला। र अब यति भन्दै हामी आज 1 मिलियन, मैले अघि भनिहालेँ, धारिलो तिरको 1 मिलियन पुगेको छ, त्यसको केक सारिकमा हामी अब जोइन हुन्छौँ। सो अब केक लिएर आउँछ छोटेले, अनि then after हामी आज काट्छौँ कन्याकुमारीको हातबाट धारिलो तिर, किनभने त्यो 1 मिलियनबाट 10 मिलियन पनि चाँडै पुगोस् भन्ने अपेक्षाको साथ हामी प्रार्थना गरेर काट्नेछौँ। सो अब केक हेरौँ कस्तो बनाएको छ धारिलो तिरको। आहा, को आयो अहिले?
को आयो?
मेरो बहिनीलाई बोलाएर आइदेऊ त छिटो डोनीलाई। खै डोनी?
डोनी।
आछि, यही हो र डोनी?
हो नि, अनि।
हो र मामा?
हो नि।
आम्मा।
को जस्तो लागेर हो? चिनेन?
चिनेन त मैले।
अनि
छोरीको आमाको फिल भइरहेछ कि आमाको अलिकति मनपर्ने चाहिँ केही नराख्ने।
हो, यसरी छोरी जस्तो हुनु पर्यो नि त नि, होइन?
ए गीतमा ए नाच्दियो नि त एउटा। के गीत गाइदियो दाजुले?
ल नाचिदेऊ त खै। अँ। सही, सही, अँ।
आउँदैन यो, पहिला यो केक त अनि त्यो पछि बल्ल।
ए, हो र, ल है, केक त यहाँ आइसक्यो है। Congratulation for 1 million plus दारिलो तिर भनेर। यता फेरि बाबा छोरा चाहिँ के गरेको यहाँ?
दारिलो तिर।
बाबु छोरा के गरेको यहाँ?
ए, मेरो बाबु यहीँ छ मसँगै।
ए, यसलाई पनि खुवाउने हो केक? ऊ फर्काइदियो त अनि।
भाइ के गरेको त्यस्तो? सरम छैन?
ए, नगर।
नटी, नटी।
नटी।
खुट्टाले हानेको।
नगर भन्छ।
अँ, खुट्टाले हानेको। अनि फेरि ऊ त्यसको के हो र? छोड त त्यहाँ। त्यहाँ हट त, तिम्रो भाइको स्टाइल। आमा, त्यसको हेर नि त्यहाँ सुत्ने स्टाइल।
बालापन।
बाबा। ल, ममा हेर्नु त छोरीलाई त।
मेरो छोरी त एकदमै राम्रो
खै कस्तो देखियो आमा छोरी
आहा, राम्री देखेछ आज त आमा छोरीलाई। हो।
ल हेर, छोरी जस्तै भइसक्यो।
हो र?
धेरै मम्मी पाएको छु, मलाई त एकदम खुसी लाग्यो।
धेरै मम्मी होइन, यति धेरै मम्मीको माया पाएको छु। फेरि अब यिनी घर जानुपर्छ, घर गएर फेरि ला बिर्स्यो, हरायो, एकछिनको नाटक नबन्नुलाई फेरि आउँछिन्, फेरि आउने जाने गर्छिन् बिचरा।
घर अलिक टाढा छ है भन्नु।
जन्म दिने घर त त्यहाँ छ नि त, बाबा हुनुहुन्छ, बाजे बज्यै हुनुहुन्छ। बज्यैसँग भेटेर बिहे गरेर गयो भने नि बज्यै हुँदासम्म, बज्यैको सास हुँदासम्म बज्यैलाई भेटेर, बाजेलाई भेटेर, बाबालाई भेटेर त्यसपछि बल्ल मेरो भएको के, बुझ्यौ? त्यस्तो हो फेरि, त्यसपछि
ए, ल, ल, ल।
त्यो अधिकार त खोज्नु भएन नि त।
छोरीको कपाल बाटिदिएको ममा?
छोरीको कपाल बाटिदिएको? लामो कपालमा डोरी बाँध्न सजिलो हुन्छ। जस्तै अस्ति भर्खर म 150 दिन धेरै पातलो भएर काटेको थिएँ, मलाई गाह्रो भएको थियो कि।
त्यो मुर्दालाई हेर्नु त्यो हाई गारेको।
कसले?
तैँले।
ल, 30।
हाई गारेछ, बसेछ, बाउको काखमा बसेछ, लाल पल्टेछ।
त्यही त के, एकदम लाल पल्टिने कि एकदम सानो बच्चा जस्तो पुल्पुलिनु हो।
अब बच्चा हो त, भर्खर 16 पुग्दैछ, बच्चा होइन त।
अँ, हो।
त्यसो भए त भाइ भइस् नि यिनको।
चाहे 16को डबल के अरे 32 नै पुग न, तर पनि बच्चा अब तिमी सबै हाम्रो अगाडि त।
त्यो त हो।
धेरै नथ्यो।
तिमी पनि कहिले पनि हुँदैनौ नि फेरि।
ला। अनि पछाडि चाहिँ के डोनीको को छोरा हो र?
भाइ।
होइन हौ, ऊ यहाँ पछाडि नाङ्गै छ है।
ए, बिचरा।
हो।
ए, नचलाऊ।
मेरै छोरा हो।
हँ? ए, छोराको त राम्रो समातिदिए। ल।
सुन्छन् पो।
ल।
अझै छोराको अझै मन छ छोरा पाउनु।
नाइ, अब त लाज हुन्छ हौ, अब तिमीहरूले पाउने बेलामा हामीले पाउने त्यस्तो कुरा नगर न हौ, त्यो पनि त एउटा उस हुन्छ।
तिनवटा पछि पनि। बाउको छैन, दम छैन कि क्या? छोराछोरी पाउने।
बाउले चाहिँ, म चाहिँ यिनलाई पाउँदाखेरि धेरै म एकदमै उ थिएँ कि।
बाउ अझै पनि पाउने त छ होला नि जोस।
के बोला हो र त्यस्तो बाबासँग नि।
त्यो त अब मम्मीले नै चाहन्न, मैले पनि चाहन्न।
खुट्टैदेखि बतायो भने जस्तो कुरा नगर न।
चाह्यो भने अझै पनि दुई तिनवटा त अझै नि। अझै पनि।
सरी, नमस्ते।
अझै पनि जोस चाहिँ छ क्या, दम छ कि दुई तिनवटा निकाल्ने तिम्रो पापाको।
हेर्नु न फेरि के बोलेको।
ल, हो त नि।
अब त लाज हुन्छ।
लाज भन्दा पनि त्यसै पनि अहिलेको बच्चाहरू त्यसै पाएर मात्र हुँदैन नि त, त्यो बच्चालाई फेरि एकदम अब होइन शिक्षा दीक्षा दिन सक्नु पर्यो राम्रोसँग। अब धेरै मात्र पाएर मात्र के गर्नु त्यो बच्चाहरूलाई फेरि अब।
अब छोराछोरी छोरीहरूले बिहे गरेर पाउने बेला के बाबा आमा।
ल भनेपछि डोनीले पाइदिन्छ होला जस्तो छ, आमा पाएको पाइदिन्छ।
अनि बिहे
बिहे गरेछ भने त कहाँबाट पाउँछ?
त्यसै पनि फ्यामिलीमा मेरो बाबाहरू पाँच भाइ एक बहिनी फुपू हुनुहुन्छ। उहाँहरूको के अरे सबै सन्तानभरिमा छ भावनाको सन्तानभरिमा मेरो यहाँ तिन भाइ छन्, खालि एउटा मात्र दुईवटा मात्र। किनभने अब अहिलेको जमानामा होइन, अब भने जस्तो अब शिक्षा दीक्षा दिन पाइन्न, यस्तो भने जस्तो गराउनु पाइन्न, सम्पत्ति उनीहरूलाई अब के एउटा उसो हुन्छ भनेर त्यही ठाउँमा चाहिँ मेरो अरूको सम्पत्ति धेरै हुन्छ, मेरो चाहिँ सन्तान धेरै छन्। धेरै त भन्नुहुन्न अरे, तर काउन्ट गर्दा
ल, ल, पछि डोनीले बिहे गरेर दिन्छन् अब नाता नातिना।
होइन?
तिमीहरू चाहिँ के हो र, खसी हो र?
होइन, अब हाम्रोभन्दा चाँडो त यतै अब नानीको बिहे होला जस्तो छ, यसो चालामाला हेर्दा।
अनि ज्वाइँ खोज्नु पर्यो नि त अनि।
ज्वाइँ खोजौँला नि त, भोलि माग्न जाने हो नि त।
ज्वाइँलाई माग्न जाने।
त्यो ज्वाइँ खोज्ने,
उ त ज्वाइँले मलाई माग्न आउनु पर्ने, उल्टै म माग्न।
होइन, हामी त उल्टे माग्न जाने हो।
हामी मान्छे फरक छौँ हामी।
ज्वाइँ खोज्ने होइन, ज्वाइँहरूले खोज्दै आउने हो। त्यसपछि त्यो ज्वाइँहरू चाहिँ हामीले के अरे चुज गर्ने हो के।
हेर नि त्यहाँ लाल पल्टेको, हेर नि त्यहाँ लाल पल्टेको।
यो कान्छा कान्छा हो त हो, के गर्नु अब?
त्यही पापा पापा भने।
बाउको अझै दम छ अरे भाइ, दुई दुईवटा निकाल्ने, कान्छा नहोलास्।
बाउको ए अँ, आमा,
अँ फेरि कान्छा नहोलास् नि फेरि।
हामीसँग कहाँ दब्छन् त भाउ,
त्यो अब तिमीहरूको एउटा हामीले
जरुरत पऱ्यो भने।
जरुरत पऱ्यो भने रे।
एउटा
आमा, जरुरत पऱ्यो भने निकाल्न सक्छन् रे अझ।
नै त्यो फ्रेस उमेरमा होइन, फ्रेस अब उमा पाएको थिएँ, राम्रो भयो, हेल्दी भयो। अब त्यो बच्चाहरू हेल्दी हुनुमा त त्यो पनि त ऊ हो नि त। अबको तिमीहरूको भाइ बहिनी त ललक्क लुलुक्कै परेको होला के खुट्टै नटेक्ने।
त्यस्तो।
कुरो के एउटा सरी त्यो त भन्नुको गफ गर्नु त पाइयो नि त फादर, सबैको गाली खानु पर्यो यस्तो
त्यति साह्रै त हुँदैन हो।
ल काटौँ अब।
बोलेर।
ल अब केक काटौँ अनि धारियल तिर पनि एकछिनमा सुन्नुपर्छ है त।
ए हतार भयो। ल ल ल,
ल हजुर,
अनि सुन न, के भन्ने रे, त्यति यही बोल्दा हो कि मैले गाली खाने?
केक कटिङतिर लाग्दैछौँ। 1 मिलियन प्लस हानिसकेको छ धारिलो तिरले भने हामी त्यसकै खुसियालीमा आज हामी केक कटिङमा सारिङ हुँदैछौँ र यो यात्रा अझै यहाँ रोकिएको छैन। यो 1 मिलियन पछि अझै हामी 10 मिलियनको पनि पर्खाइमा छौँ, 5 मिलियनको पर्खाइमा छौँ, 15 मिलियनको पर्खाइमा छौँ। यो निरन्तरता बगिरहोस् र आज कुमारी केटीको हातबाट केक कटिङ काट्दैछौँ भने मम्मीले भन्नेअनुसार अझै यो निरन्तरता होस् भनेर पनि होला। सो एकदमै खुसी छु र हाम्रो इन्टायर टिम धारियल तिरको चङ्गा प्रोडक्सन, हाम्रो युनिस साईजी, हाम्रो डिजे नानीजी, सबैलाई हृदयदेखि नै thank you so much भन्न चाहन्छु। र अब हामी 1 मिलियनको केक पनि कट गर्छौँ। सो ढिला नगरी केक कटिङ गरौँ नानी। हस्, ल ल ल, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
बाबु ल्याऊ छिटो।
खै त कङ्ग्रेचुलेसन।
भाइ
के गरेको? ए
ए
क्या यिनीहरूले के के छरिदिन्छन् हौ, के आँखामा
बा नगर्नु फ्रेन्चको धाग्यो।
के हो र मान्छे नि बिहे।
नहाल्यो नि भाइ,
कङ्ग्रेचुलेसन।
आँखा पस्नु हुँदैन कि चाहे जेसुकै भन्नाले पनि।
हेर यहाँ।
तिरीका तिमी यार, यार
भयो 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 क्या बाबुलाई दिन
मलाई एकदम उस गर्छन् के,
बाबुलाई हेर, बाबुले मिलाएको।
आँखामा राख्नु हुन्न कि भाइ, यार भनेको सरी, फेरि यार म जान्छु फेरि, सरी म कहाँभरि हाल्ने हेर्नु न यहाँ प्वालभित्र।
भयो क्या?
नानीले केक पापा मम्मीबाट खुवाउँछिन्। अब कसरी खुवाउँछिन् भन्ने कुरा अब थाहा छ।
ए सानो काट न हौ,
कत्रो ठुलो काटेको र बाउको मुख त्यत्रो ठुलो छ र। ल
पहिला मामुलाई
नै बाबालाई नानी,
पहिला ड्याडीलाई।
पापालाई खुवाउ ल।
नै बाबालाई
ओ ल,
उसलाई
ल, ए नानीले हौ, नानी होइन र, म तपाईँलाई पनि खुलाइदिन्छु
नानी नानीले हो क्या?
झन् बाउले खुलाइदिनु भएको थियो क्या,
ल, ल मेरो पालो ल खानुहोस् तपाईँले, ल
होइन, नानीको बर्थडे रहेछ कि क्या?
त्यही त म त्यही भनेको।
ल तपाईँले खाऊ न।
खाऊ, नानीको बर्थडे रहेछ कि आज? खै खुवाउ न छोटेलाई।
पहिला हजुरलाई होला पागल, कत्रो काटेको छ।
ए होइन, नानीको बर्थडे रहेछ आज। म त धारियलतिरको के कटिङ होला भनेको त।
मलाई त यति मात्रै हयो,
नानी ह्याप्पी बर्थडे,
यो खाऊ क्या, मलाई हयो मिठो भएर।
ह्याप्पी बर्थडे नानी। खाइँदैन ह्याप्पी बर्थडे। धारियलतिर कटिङ होला भनेको त नानीको ह्याप्पी बर्थडे पो रहेछ ल।
ल ल ल, कङ्ग्रेचुलेसन। ल बाबुलाई खुवाइदेऊ,
मनी फेर
धारिलो गीत बोल्नु नि यहाँ
बाबुलाई
कङ्ग्रेचुलेसन मेरो भाइ, अझै पनि योभन्दा धेरै
ल ल ल ल ल,
Thank you.
है।
ल
त्यस्तो नगर नि बाबु, अब गर्मी लाग्यो के, माखाले होइन, माखाले होइन
बाबुलाई खुवाइदेऊ के, बाबुलाई चाहिँ नखुवाइदिनु,
होइन,
निकालिदिन्छ र भोला।
ल खुवाइदियो, काटेर खुवाइदिउ न,
मैले खान्छ डोनालाई।
काटेर खुवाइदेऊ के,
हजुर
काटेर खुवाइदिउ।
डोनालाई खुवाइदिने, ल खुवाइदिनुहोस्।
काटेर खुवाइदिनु भने
तिमीले के
अँ त्यो त खुवाइदियो।
त्यसलाई चाहिँ ठुलो खुवाइदेऊ बाबुलाई त,
तिमीले गर्यौ,
पनि लेटेक लेटेक ल यो
अरे खा
मैले गर्नु
मलाई खुवाउनु
ल, खुवा न, खै बर्थडे हो क्या आज?
दादालाई खुवायो।
म त उसमा गर्नु।
डन्डालाई खुवाऊ।
बर्थडे केक पो काटेको रहेछ। 1 मिलियन पुगेको होला भनेको यिनको बर्थडे पो रहेछ।
फेरि यस्तै आउने भिडियोहरूमा पनि यस्तै मिलियन्स मिलियन्स हेरिराख्नु पाऊँ, तिमीले पनि राम्रो गरेर देखाउनु।
Thank you.
Congratulations छोरा।
आशीर्वाद।
ल ल, ठुलो मान्छे बन्नु अझै है।
ल।
धेरै धेरै मिलियन पुगोस्, फेरि यसै गरी केक काट्न पाऊँ।
असल मान्छे बन्नुहोस् भन न।
ए हो र, आशीर्वाद दिनु न।
ल ल बाबु ल।
हस्, thank you, ल thank you दिदु।
हस् बाबु, आशीर्वाद छ।
ल ल, हस् दिदु।
जे पनि चेली हो नि त।
चेलीले आशीर्वाद दिएको होइन।
ल ल ल, अब सुरु गरौँ।
बाबु चुलाङ त्यहाँ बाबु इमोसनल देखिनुहोस् ल।
मेरो असल दादा बन्नुहोस् भन्।
ल बाबुले के भन्ने धारिलो तिरको उपलक्ष्यमा 1 मिलियन पुगेको?
यहाँ सङ राम्रो छ, सबैले राम्रो वर्क गरेछ। अनि राम्रो कामको रिजल्ट राम्रै आएको छ। त्यही भएर अब सङ मैले त कतिचोटि सुने हेरेँ, त्यही हो।
राम्रो छ।
सबैले एकदम
इन्टायर टिमलाई thank you भन्नुहुन्छ होइन?
सबैले राम्रो काम गरेपछि त रिजल्ट राम्रो आउँछ नि त।
हो।
अनि त्यही त राम्रो आएको छ।
हस्।
तर मान्छेले धेरै मन पराइदिनु भएको रहेछ, त्यो पनि खुसीको कुरो हो। अनि फेरि पनि अनि यस्तै सङहरू आयो भने बनाउने फेरि सबैले। त्यही त मैले सबै एउटा टिम हो के, एकजनाले मात्रै गरेर हुँदैन। टिमले राम्रो वर्क गर्यो भने बल्ल रिजल्ट राम्रो आउँछ।
ओके।
मैले यही भन्छु, चाहे खेलकुदमा होस्, चाहे जेमा पनि हो, कुनै कुनै पनि फिल्डमा होस्, मुभी बनाउँछ मुभीमा होस् होइन, फिल्ममा पनि अनि एकजनाले हिरोले मात्र राम्रो गरेर हुँदैन नि, त्यसमा सबैको टिमवर्क हुन्छ क्या। टिमवर्क यो पनि एउटा टिमवर्क हो। टिमवर्क राम्रो भएपछि रिजल्ट पनि राम्रो आउँछ। यसमा रिजल्ट राम्रो आएको छ। यसरी नै फेरि नेक्स्ट फर्दर फ्युचरमा पनि यसरी नै राम्रो गर्ने प्रयास गर्नुहोस्। अब यही हो मेरो।
हस्, thank you. ल एरोनले के भन्ने धारिलो तिरको?
अब 1 मिलियन पुगेकोमा कङ्ग्रेचुलेसन।
Thank you.
अनि अब यस्तै अब हुन त यस्तो त अर्को पनि हाम्रो त्यो के अरे साइनो पनि पुगेको थियो होइन,
4 मिलियन पुग्नु लागेको छ।
साइनो पनि यस्तै अझै यस्तो कामहरू गरेको हेर्नु पाऊँ, अझै यस्तो मिलियन मिलियन हानेको हेर्न पाऊँ भन्ने चाहन्छु, त्यही हो।
ल हस्, thank you. ल ममा।
यो धारिलो छुरा नि, ए धारिलो, सरी, धारिलो तिर मैले सिकेको नि, मैले आफैले छुरा धारिलो खुकुरी।
तिर।
धारिलो तिर भन्ने गीतमा 1 मिलियन पुगेकोमा सबै होल टिमलाई मेरो मनैदेखि एकदम नमस्ते अनि माया। किनकि होल टिमलाई अब मेरो छोराले मात्र धारिलो तिरमा त्यसो एक्टिङ गरेर मात्र जस्तै मिडिया के अरे डिजे नानीले जस्तै युनिस साईले मात्र गरेर पनि हुन्थेन।
यो।
यसको लागि सबैको साथ सपोर्ट चाहिन्छ। त्यो म के भन्न चाहन्छु, कुनै कुनै फिल्डमा भन्नुभयो नि बाबाले, मैले फेरि त्यो एउटा के अरे तरकारी के एउटा तरकारी सब एउटा फिनिस्ड हुनलाई सबै तरकारी बन्नलाई कति चिज चाहिन्छ, बेसार, नुन, तेल, मर मसला, आफूले पकाइहरू हेरेर बल्ल एउटा मिठो सब्जी भन्छ नि त। त्यसरी सबै मिलेर के अरे एकदमै राम्रो बनेको छ। अनि विशेष त मलाई यो गीत हेर्दाखेरि साह्रै जस्तै यो साइनोमा 4 मिलियन अब कति कति भन्छन् नि त, अनि जस्तै अरू भिडियोहरू पनि थियो, अब अरू नभनेर बाबुले गरेकोमा मात्र यो भिडियोले चाहिँ साह्रै मन छुएको थियो। हेर्दा हेर्दै एकदम के एक ऊ भएर एक के भन्छ अरे एक उस भएर टोलाएर एक्लै हेरिरहेको साँच्चै म त्यो रुएँ पनि साँच्चै, त्यो यिनको भ्लगमा पनि छ, रुएँ अनि मन छुयो। किनकि त्यहाँ नचले पनि मलाई चल्ने नचल्ने त त्यो थाहा हुँदैन, पछि अब कस्तो चल्छ कस्तो चल्दैन त्यो कुनै पनि चिज के सानो एउटा नर्मल एउटा टिकटक सिरियलहरूदेखि लिएर थाहै लाग्दैन कि कसको कुन भिडियो चल्छ कुन भिडियो छुन्छ भनेर। तर चाहिँ त्यो भिडियो चाहिँ मलाई एकदम मन छोएको थियो, चले पनि नचले पनि। अनि म त रुएँ पनि नाटकै गरेर भए पनि, अनि त्यसपछि नाटकै गरेर भए पनि यस्तो भनेर बोल्नै पर्यो, ए बोल्छु होइन यस्तो यस्तो भनेर। अनि त्यसपछि के भन्छ अरे अनि बोल्नुपर्छ, नाटकहरू रुनुपर्छ, अनि त्यसपछि यस्तो बोल्यो उस्तो बोल्यो। अब त्यो सुगा के सुगा घरमा पालिने पट्टु हुन्छ कि नै प्यारोट, सुगा जस्तै बोल्नु पर्यो। अनि यस्तो उस्तो भनेर तब त घरमा लिएर पाल्छन्। अब त्यो परेवा चाहिँ भाकुम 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 गरेर बुझिँदैन के अरे, त्यही भएर रुए पनि बोले पनि अहिले पनि एकदम खुसी लागेको छ। अझै यस्तै गरेर यस्तै बाबु सबै होल टिमले राम्रो गरेर होइन, जुन एउटा सबैलाई एउटा एउटा खाजा नास्ता मिठो दिनुभएको छ, मन पराइदिनु भएको छ, सबै हजुरहरू सबै दर्शकलाई पनि एकदमै मनै मुटुदेखि माया, अनि होल टिमलाई, अनि अझै यस्तै प्रगति गर्दै जानु। अहिलेको लागि कङ्ग्रेचुलेसन।
Thank you. ल अब बहिनीले के भन्ने आज धारिलो तीरको 1 मिलियन सेलिब्रेसनमा?
म चाहिँ के भन्छु भने यो धारिलो तीरले लगायो मोहनी के अरे
धारिलो तीरले लगायो मोहनी।
धारिलो तीरले यो म्युजिक भिडियो है, कङ्ग्रेचुलेसन है, 1 मिलियन भ्युवर पुग्यो है। अझै यो भन्यो भने नहाँस्नु होला जति अनि
मुला काँक्रा भन्ने होइन।
धेरै धेरै खुसी छु है, हामी एकदमै खुसी छु। अझै योभन्दा धेरै माया गरिदिनु होला है, साथ सपोर्ट है। मेरो दाइलाई धेरै धेरै कङ्ग्रेचुलेसन, अझै योभन्दा धेरै राम्रो गर्दै जानु, नराम्रो बाटो कोही नि नलाग्नु।
हजुर।
त्यो भिडियोमै भए पनि यो आफ्नो छोराको त्यो हालत देख्दा साँच्चै रोएको थिएँ कि म, एक्ट नै भए पनि।
ल।
धेरै धेरै राम्रो थियो है। अझै अब 1 मिलियन छ, अब 2 million, 3 million, 4 million, 5 million, धेरै मिलियन पुगेको देख्न पाऊँ, हेर्न चाहना छ।
thank you. 3 million, ल।
तर गर्नु यस्तै केक काटिराख्न पाऊँ है।
यस्तै केक काटिरहनु पाऊँ, तपाईँहरूलाई यस्तै राम्रो राम्रो
मेरो दाइले एकदम प्रगति गर्नुभएको छ, एकदमै खुसी छु है, एकदम गर्व छ।
हस्, thank you. अनि यो मुर्दा यता मामाको छोरा चाहिँ एकदम लुकिरहेछ, बोल्न लगाउँछ भनेर यता यता घुसाउँदो रहेछ क्या टाउको। ल तैँले के भन्ने आज दाइ?
मैले के भन्ने?
दाइको 1 मिलियन पुगेछ, अब के भन्नु पर्यो नि त?
1 मिलियन पुगेकोमा कङ्ग्रेचुलेसन, अनि त्यति हो मलाई त।
अरू के नभन्ने? त्यो केक मात्रै खाने। ल हस्, thank you so much सबैजनालाई फेरि वान्स अगेन। अब यति भन्दै अब हामी फेरि टिभीमा धारिलो तिर फेरि एकपटक सुन्छौँ र हामी हाम्रो एउटा फेस रियाक्सन पनि लिन्छौँ र प्लस स्क्रिनमा पनि तपाईँहरूलाई मैले राखिदिन्छु सायद। सो तपाईँले यो हेरेर पनि इन्जोय गर्न सक्नुहुन्छ र अबको पार्ट चाहिँ धारिलो तिर हामी 4-5 मिनटको छ, त्यसमा एकछिन मग्न हौँ। ल।
या।
हेलो डोना, सुन न, मेरो बिहे हुँदैछ, मलाई छिटो लिन आउनु।
के भयो?
आशा आयो नि।
हो?
आउँदैन।
जबरजस्ती ननिकाल है।
जबरजस्ती होइन हौ, साँच्चै आएको त।
भोलि र सेन्टी भएर हेऱ्यो भने हुन्छ त त्यस्तो। यो भिडियो।
हो।
डिजे नानीले हेर्नुमा मेरो बिहे हुँदैछ, यस्तो मण्डपमा बस्ने बेला जाने बेलामा, त्यसपछि अनि एक्सिडेन्ट, त्यसपछि साह्रै मनले छुन्छ क्या।
त्यहीबाट
त्यति बेलाको तिम्रो ड्राइभ गर्ने स्टाइल, तिम्रो त्यो एकदम एक्साइटेड त्यो भेट्नुलाई, तिमी एक्सिडेन्ट पछिको तिम्रो के अरे त्यसको भिडियोमै भए पनि एक्ट गरेको त्यो तिम्रो अभिनयहरू हुन्छ नि, त्यस्तो गर्दा मनले मान्दैन कि, त्यहाँ पनि मैले एक्ट गरिदिनु मन लाग्छ।
डिजे नानी।
कस्तो लाग्यो ड्याडीलाई फेरि वान्स अगेन हेर्दा?
यो त मैले कतिचोटि हेरिसकेँ। यो सङ होइन हेरिरहेको छु मैले, एकदम राम्रो छ।
सिङ्गरको नि राम्रो काम छ। अनि अरू एक्ट गर्ने जुन म्युजिक भिडियोमा काम गर्नेहरूको सबैको एक्ट राम्रो छ।
सबैको तालमेल
एरोन पनि एकदम सेन्टी छ।
सबैको
त्यस
एक्सहरूलाई सम्झे जस्तो छ कि यसले।
राम्रो छ क्या भने
होइन, राम्रो छ त्यो स्टोरीहरू पनि कडा बनाएको छ तपाईँको।
सेन्टी बसेछ।
जतिचोटि हेरे पनि मन छुन्छ, के भन्नु।
राम्रो छ।
त्यो साइनो भन्ने पनि एकदम राम्रो। अहिलेको के भन्छ अरे यो अहिलेको यो हाम्रो समाजमा चलिआएको त्यस्तो एकदमै उँचा छ त, एकदम राम्रो छ।
यसले पनि मन छुन्छ है।
एकदमै मन छुन्छ।
यो सङले
यो सङ अब
फरेभर हो यो, ग्रिन हो, एभर ग्रिन सङ।
होइन, सङ राम्रो छ। त्यही त मैले भनिहालेँ नि, सबै टिमले राम्रो काम गरेको छ कि यो सङमा। अनि स्पेसली अब अरूले यदि होइन कुनै सङ अब सिङ्गरहरूले या त उसले कुनै प्रोजेक्टमा अझै यदि डोना थापालाई मेरो छोरा भनेर होइन है, तर खेलाउन चाहन्छ भने होइन, खेलाएको भने
कसको छोरा भनेर त?
खेलाउन चाहन्छ भने चाहिँ त्यो रोल प्ले गर्न सक्ने रहेछ भन्ने देखेँ मैले।
हो हो। ल एकचोटि बाउले पनि यो गीतमा एक्टिङ गर्न धारिलो तिरमा।
ल बजाउनु सुरुबाट।
म सक्दैन।
ड्याडको एक्टिङ हेर्दैछु। हो वा, खै क्ल्याप क्ल्याप।
Dona Thapa flop, Dona Thapa flop, बिचरा डोना थापा फ्लप।
Dona Thapa.
डिजे नानीले चाहिँ हेरिराखियो एकहोरो भएर डोना थापाको एक्ट गरिदिँदाखेरि।
कस्तो लाग्यो डोनी तिमीलाई?
एकदमै राम्रो लाग्यो।
किन हाँस्छौ त अनि तिमी सिरियस भयो?
अब पहिलोचोटि आफ्नो बाबाको यस्तो एक्ट देख्दा यिनी नि झन्डै दिवस
किन हाँस्यो सिरियसमा भने? झन् रोला बाउको एक्ट हेरेर भनेको त हाँसेछ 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 यार।
कस्तो रहेछ त हौ।
के गर्नु?
बाउ त अनि खतरा एक्टर हो नि त नि।
हो त,
यो चाहिँ मेरो यो टाइगर स्टोन हो। यसमा गोल्ड लाउनु मिल्दैन, व्हाइट गोल्ड लाउनु मिल्दैन। ए व्हाइट गोल्ड लाउनु मिल्छ अन्ली अन सिल्भर होइन। अनि यसमा मैले पनि चाहेको तिमीहरू सबैले सुनको गहना लाएर व्हाइट के अरे उयो लाउँछौ त तिमीहरूले, तर मलाई लाउन मिल्दैन क्या यसमा।
मैले पनि लाग्छैन। यिनीहरू तिन भावना लगाएको
यो सिर्फ व्हाइट गोल्डमा लाउने, यसमा लाउने हो कि यो लकी च्याम्प पनि हो मेरो, उयसको मलाई प्रोटेक्ट गर्ने पनि हो।
यो लकी चाम हो कि? हो,
जति बेला पनि
यो टाइगर स्टोन हो यो। यो मैले
भाइ एक्सिडेन्ट हुँदा अथवा हामीलाई केही पऱ्यो भने, हामीलाई केही यस्तो हुन्छ नि, केही माहौल त्यस्तो डेन्जर खालको त्यस्तो आयो भने खालि जहिले यस्तो गर्ने,
यो
त्यो लाउने होइन, त्यो प्रे गर्ने हो क्या।
यस्तो गर्ने कि पट्टी गर्ने
तर मान्छेले किन सुन नलाएको भनेको त्यो बुझिहाल्नु भयो नि त।
त्यही त, सुन नै लाउनुपर्छ भन्ने छैन क्या।
भन्नु के भन
यो चाहिँ राजस्थानबाट त्यहाँको उसले दिएको हो, त किनेकै हो, पैसा त दिएकै हो।
दिएको पो अरे, किनेर अरे, त्यत्रो महँगो किनेर
तर यो टाइगर स्टोन हो कि यो यतातिर हतपत पाउनु मुस्किल पर्छ,
ए ओके, त्यहाँ हाँसेको नि त्यहाँ
होइन,
मुस्किल पर्छ, यो हतपत पाउँदैन पनि
कम्ता हाँसेको छ यिनी बाउको एक
त्यो एक्टिङ सम्झिँदै हाँसेछ।
यो।
फेरि पुरा बाउ पनि फेरि 100% डुबेर कति राम्रो गरिदिने नि त। हामीले नि यहाँ त्यहाँ भन्दा यहाँ हेरेर मजा लाग्यो त। अनि
That's why यो चाहिँ मैले छोड्दैन, यो लकी च्याम हो मेरो।
लकी चाम। ल
ए
that's why यो धारिलो तिरको सेकेन्ड पार्टमा चाहिँ डोनाको फादरलाई
एक्ट गराउनु नै, I can act, म गर्न सक्छु।
खेलाउनुपर्छ।
अन्त कुनै पनि म्युजिक भिडियो।
बहिनीको लागि के होला भन?
गरम।
करेन्ट चाउचाउ। बहिनीको लागि अब करेन्ट चाउचाउ निकाल्दैछु। मुखभरि फेरि हालेछ बाँदरको बच्चाले जस्तो। करेन्ट चाउचाउ तिमीलाई मनपर्छ किन भन ल?
फेभरेट हो।
फेभरेट भएरै मैले मगाइदिएको। हेर, फेभरेट हो नि त मेरो नानीको। कतिवटा पिस चाहियो तिमीलाई?
करेन्ट चाउचाउ हो र?
अनि के हो त अनि करेन्ट चाउचाउ डिब्बामा करेन्टमा लेखेकै छ त।
लेखेकै छ त।
अनि कतिवटा चाहियो भन?
दुईटा।
दुईवटा। अनि मम्मीलाई चाहिएन करेन्ट चाउचाउ?
भयो, नानीलाई भयो भयो,
मम्मीलाई
यसरी गर्नु न।
तिमीलाई चाहियो किन भन छोरा?
नानीले खाँदा खाइहाल्छ त्यसैमा।
नानीले खाँदा खाने?
तिमीलाई कति दुइटा मात्रै, अरू एउटालाई दिएँ है त। बहिनीको लागि स्पेसल करेन्ट चाउचाउ मैले मगाइदिएको छु युकेबाट।
युकेबाट हो र?
युकेबाट हो नि कहाँ, यस्तो करेन्ट चाउचाउ नेपालमा बन्दैन नि त। हो, युकेको हो नि त यी करेन्ट चाउचाउ।
खोइ, कहाँ हुनु?
करेन्ट चाउचाउ।
पापाको लागि।
खै?
पापाको लागि हो।
देखाउ त।
ओके, पापाको लागि।
पापाको।
यत्तिकै प्र्याङ्क थियो बहिनीको लागि, तर यो जुस हो, लेमन जुस बाउको लागि। च्याता च्याता।
च्याता।
भिडियोको हामी रियाक्सन भिडियो पनि गरायौँ। अब या आजको लागि यति नै थियो। भन्दा भन्दै हामी लास्टमा तपाईँहरूको लागि एउटा यही गीत हामीले तपाईँहरूलाई डेडिकेसन गरेर हामी बिदा हुन चाहन्छौँ। ल, धारिलो तिर सुन्नुहोस् तपाईँहरूको लागि। ल, 1, 2, 3, गो। धारिलो तिरले लगायो निशाना छुट्टियो पिरती, कुराकानी हुन छोड्यो मनमा खटपटी, बिर्साउन खोज्छु तिमीलाई पोल्छ मन भटभटी, हिक्का हिक्का गर्दै रुन्छ मन अनि उस्तै छटपटी। हो, आ, हो, आ। के का हा हो? ल, अर्को लाइन। कता कता यो मनले सासै फेर्न बिर्से जस्तो, छिया भो मन मुटु यो मेरो आधा, छिया भो मन मेरो आधा, धारिलो तिरले लगायो निशाना छुट्टियो पिरती।
ल, ल, ल।
के हो?
आमा मरेको छ।
तेरिका। ल, अब यति भन्दै हामी आजको लागि बिदा हुन चाहन्छौँ।
पापाले मामुलाई जिस्काउनु भएको छ क्या अनि।
ल, ल, हस्, यति नै थियो।
यति नै।
So till then, stay safe, stay healthy, stay happy, love you all. चतर चतर, bye bye.
Keep loving us.